नमस्कार, सम्पूर्णमा स्वागत छ धर्म रहस्य टिभी च्यानलमा। यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टी पनि दबाउनुहोस्। यसले हामीलाई हौसला मिल्छ तपाईहरुको लागि भिडियो बनाउनको लागि। सम्पूर्ण युट्युबका दर्शकबिनहरूले हाम्रो यो घरको सुरक्षा कसरी गर्ने भन्ने बारे भिडियोहरू तपाईहरुले धेरै मन पराउनु भएको छ। त्यसै गरी मैले यसरी भाग 2 भनेर यो भिडियो प्रस्तुत गरेको छु। कृपया सबैले यसलाई पनि मन पराइदिनु हुन म धेरै सबैलाई अनुरोध गर्दछु। साथीहरू, आफ्नो घरको सुरक्षा गर्नु भनेको एउटा सबैभन्दा ठुलो जिम्मेवारी हो। अहिलेको कलियुगमा मान्छेहरू यति नकारात्मक भइसकेका छन् कि यदि तपाईँले गरेको कुनै पनि सकारात्मक कामलाई पनि उनीहरूले बिगार्न सक्छन्। सम्पूर्ण मान्छेहरूको जुन नकारात्मक आँखा, जुन नकारात्मक दृष्टि लाग्छन्, त्यसबाट तपाईँको बनी बनाउको काम पनि बिग्रिन सक्छ। र तपाईँले यसबाट बच्नको लागि आफूले आफ्नो घरमा पूजा त गरिराख्नु भएको छ, सकारात्मक ऊर्जाहरूलाई आफ्नो घरमा त लिएर आइराख्नु भएको छ, तर त्यस थप पूजामा तपाईँले केही मन्त्रहरू उच्चारण गर्नुपर्नेछ, जुन मैले तपाईँहरूलाई सप्तशतीबाट, दुर्गा सप्तशतीबाट दिएको छु। यो मन्त्रले तपाईँको हरेक पक्षमा धर्म, घरको सुरक्षा, अर्थ, सम्पत्तिमा अनि तपाईँको स्वास्थ्यमा पनि धेरै लाभ ल्याउनेछ। यो मन्त्रले तपाईँलाई विशेष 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 फाइदा दिनेछ। यो मन्त्र कसरी गर्ने भन्दा चाहिँ यो मन्त्र तपाईँले दिनहुँ पूजा गर्नुहुन्छ भने पूजा गर्ने समयमा आरती गर्नभन्दा ठिक अगाडि या तपाईँ बत्ती बाल्नुहुन्छ भने बत्ती बालिसकेपछि एकछिन उभिएर गर्नुहुन्छ भने उभिएर सही, बसेर पूजा गर्नुहुन्छ भने बसेर सही, यो मन्त्र केवल 11 पटक पूजा गर्दा हरेक समय हजुरले गर्नु पर्यो। 11 पटक यो मन्त्रलाई उच्चारण गर्नु पर्यो, जसले गर्दा तपाईँको घरमा रहेको नकारात्मक शक्तिहरूको प्रवेश छ भने उनीहरूलाई हटाउँदै जान्छ र यदि आउन लागेको छ भने प्रवेश निषेध गर्छ। तपाईँको रोगहरू जुन शरीरमा रहेका छन् तिनीहरूको पनि निर्मूल गर्ने यसले मद्दत गर्छ। यो मन्त्र रहेको छ सर्वबाधा विनिर्मुक्ते धन धान्य सुतान्वितम मनुष्य मत प्रसादेन भविष्यति न संशय। यो मन्त्र रहेको छ। तपाईहरूले यो मन्त्र मैले डिस्क्रिप्सनमा दिन्छु। यो मन्त्रले तपाईँले हरेक समय पूजा गर्दाखेरि तपाईँले 11 पटक यसको जाप गर्नुभयो भने तपाईँले आफ्नो र आफ्नो घर परिवारको सुरक्षा गर्न सक्नुहुनेछ। यो त थियो छोटो अनि मिठो जानकारी साथीहरू। तपाईँलाई यो आउँदै गरेको दीपावली दसैँको धेरै धेरै शुभकामना र तपाईँलाई महाकाली, महालक्ष्मी, महासरस्वती यी दसैँ विद्याले तपाईँहरूको घरको रक्षा गर्नुहोस्। तपाईँलाई यही छ शुभकामना। र हाम्रो भिडियो सब्सक्राइब अनि लाइक अनि सेयर पनि गर्नुहोस् र भिडियो पुरा हेर्नुहोस्। यसको लागि म धेरै अनुरोध गर्दछु। जय महाकाल।